गर्दा पनि केही गर्दा मामा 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 उठ्नु न, के भयो?
ला, के भयो बाबु? हँ?
च्यापेर सुत्नु उमिला।
दाइ
दाइलाई के भएको हेर,
ल
लो,
श्रीमती माइजूको
माइजूको लुगा पनि हो त।
माइजूको लुगा हो यो? ला हो,
मामा के भयो, के भयो?
ए मामा, के भयो भन्नु न, एकपल्ट बोल्नु न मामा।
बोल्नु न
ए मामा,
ए
मामा।
बोल्नु त, बोल्नु।
छोरी मान्छेको लुगा ए
उठ्नु न, के भयो भन्नु न, हेर लुगा ला मामा त लुगा।
अनि हेर्न लुगा पनि बोक्नु भएको रहेछ। आयो माइजूको पीडामा पो यस्तो हुनुभएको हो कि सायद।
दाइ, दाइ
उठ्नु न, उठ्नु मामा, उठ्नु। पानी छिर्किने बेला हो।
के भयो बाबु? बाबालाई?
बोलाउ बाबु, बोलाउ
बाबा सुतिरहेको सुते, उठाउनु त ला। दाइ, दाइ,
बोलाउ बोलाउ बाबालाई। बाबा उठ्नु उठ्नु मामा, उठ्नु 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 उठ्नु।
दाइ उठ्नु त, दाइ उठ्नु त, दाइ उठ्नु त, उठ्नु दाइ।
लु उठौँ त मामा।
पानी ल्याउनु, पानी
के भयो दाइ?
के भयो? के भयो मामा?
के भयो दाइ? भन्नु त, तपाईँको मामा आफ्नै हो?
के भयो? हजुर मेरो मामा हो।
बोलाउनु त, बोलाउनु।
मामा के भयो?
हजुर, टेन्सन भयो।
टेन्सन भयो? टेन्सन गर्नु हुँदैन त। के भएर टेन्सन भयो त?
पानी खानु, पानी खानु त।
के भएर टेन्सन भयो?
के भयो भन्नु त, ठुलो जस्तो भन्नु मामा।
के भएर टेन्सन भयो? लु भन्नु त हामीलाई, सबै कुरा भन्नु, हामी पनि बुझ्छौँ।
टेन्सन मार्नु हुँदैन, हामी छौँ त, हामी गाउँ समाज छौँ, हामी तपाईँको अगाडि सबैजना छौँ, त्यसरी हिम्मत किन तपाईँको समस्या बताउनु त मामा, समस्या बताउनु के भयो?
बोल्नु, सबै बताउनु।
मेरो छोरी।
दर्शकबिन, आज यहाँनिर एकदम विपद आपद आइलाग्यो भनेर यहाँ फोन आइसकेपछि हामी यहाँ आइसकेको छौँ र यहाँनिर के भएर विपद आइलाग्यो त, मेरो पछाडिपट्टि यो घरभित्र एउटा यस्तो भएको रहेछ कि जुन तपाईँहरूले त्यो सुन्ने बित्तिकै देख्ने बित्तिकै तपाईँहरूको आङ सिरिङ्ग हुनसक्छ। दर्शकबिन, ढिलो नगरिकन म तपाईँहरूलाई त्यहाँ लाँदैछु र यतिखेर पनि हामी यो घरभित्र एकदम यस्तो खालको घटना घट्यो भन्ने कुरा आइसकेपछि चाहिँ खास कस्तो खालको घटना चाहिँ घटेछ, यी जानकारीको लागि यहाँ आइसकेको छौँ। यहाँ दिदीहरू पनि हुनुहुन्छ। नमस्ते दिदीहरू, तपाईँहरूले बोलाउनु भएको हामीलाई
नमस्ते। हजुर हामीले बोलाएको यो घरमा हेर्नु न के भयो के भयो, अप्ठ्यारो अवस्थामा पर्नु भएको छ।
यो यही घरमा हो?
यही घरमा हो।
के भएर चाहिँ त्यसो भएको
के भएको कस्तो भएको हामीले बुझ्न सकेको छैनौँ, भित्र गएर बुझ्न खोज्दैछौँ हामी पनि।
हो र? लु लु जाउँ त, ल जाउँ त, हिँड्नु त त्यति ल।
हजुर
दर्शकबिन, यतिखेर नै हामी यो घरमा एकदम अप्ठ्यारो भयो भन्ने कुरा आइसकेपछि चाहिँ हामी आइसकेको छौँ र हामी एकदम गइरहेको छौँ र यहाँ एकदम यो सिँढी पनि रहेछ, सानो सिँढी र यस्तो यस्ता मान्छे छ। यता माथि हो, के भएको रहेछ यहाँनिर?
के भएको के भएको
लु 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 आउनु त ल, के भएको रहेछ यहाँनिर?
गाह्रो अवस्थामा छ, हामीले केही भन्न सकेनौँ, केही गर्न
मामा के भयो,
ला
सकेनौँ।
के भयो, के भयो मामा?
यहाँ
के भयो, के भयो?
लाइन पनि रहेनछ यहाँ त। ला हो, के भएको यहाँ?
खोइ हेर्नु न साह्रो अवस्थामा यस्तो अवस्थामा हुनुहुन्छ, केही गर्दा पनि केही गर्दा मामा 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 उठ्नु न, के भयो?
ला के भयो बाबु? हँ?
मामा के भयो, के भयो?
मामा के भयो भन्नु न, एकपल्ट बोल्नु न मामा।
बोल्नु न
ए मामा,
ए
मामा।
बोल्नु त, बोल्नु।
छोरी मान्छेको लुगा ए लुगा
उठ्नु न, के भयो भन्नु न, हेर लुगा ला मामा त लुगा च्यापेर सुत्नु उमिला।
अनि हेर्न लुगा पनि बोक्नु भएको रहेछ।
दाइ
दाइलाई के भएको हेर,
ल
लो,
श्रीमती माइजूको।
माइजूको लुगा पनि चाहिँ हो त।
माइजूको लुगा हो यो? ला हो, दाइ,
माइजूको पीडामा पो यस्तो हुनुभएको हो कि सायद।
दाइ
उठ्नु न, उठ्नु मामा, उठ्नु। पानी छिर्किने बेला हो।
के भयो बाबु? बाबालाई?
बोलाउ बाबु, बोलाउ
बाबा सुतिरहेको सुते, उठाउनु त ला। दाइ, दाइ,
बोलाउ बोलाउ बाबालाई। बाबा उठ्नु उठ्नु मामा, उठ्नु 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 उठ्नु।
दाइ उठ्नु त, दाइ उठ्नु त, दाइ उठ्नु त, उठ्नु दाइ।
लु उठौँ त मामा।
पानी ल्याउनु, पानी
के भयो दाइ?
के भयो? के भयो मामा?
के भयो दाइ? भन्नु त, तपाईँको मामा आफ्नै हो?
के भयो? हजुर मेरो मामा हो।
बोलाउनु त, बोलाउनु।
मामा के भयो?
हजुर, टेन्सन भयो।
टेन्सन भयो? टेन्सन गर्नु हुँदैन त। के भएर टेन्सन भयो त?
पानी खानु, पानी खानु त।
के भएर टेन्सन भयो?
के भयो भन्नु त, ठुलो जस्तो भन्नु मामा।
के भएर टेन्सन भयो? लु भन्नु त हामीलाई, सबै कुरा भन्नु, हामी पनि बुझ्छौँ।
टेन्सन मार्नु हुँदैन, हामी छौँ त, हामी गाउँ समाज छौँ, हामी तपाईँको अगाडि सबैजना छौँ, त्यसरी हिम्मत किन?
बोल्नु, सबै बताउनु।
तपाईँको समस्या बताउनु त मामा, समस्या बताउनु के भयो?
मेरो छोरी र बुढी चाहियो मलाई।
छोरीको याद आयो है?
छोरीको याद आयो? होइन, त्यसो नगर्नु न, त्यसरी रुनु हुँदैन, सम्झिनु पर्छ आफूले।
आउँछिन् आउँछिन्, कहाँबाट हेरिरहनु भएको? अब यहाँनिर आउँछिन् आउँछिन्, छोरी आउँछिन्, फर्केर आउँछिन्।
आउँछिन्
तपाईँले त्यत्रो माया गर्नुभएको मामा होछिन्, किन भन्दा त्यत्रो तपाईँको मायाले गर्दा
अन्त नि आउँछिन्, खोजेर ल्याउनु पर्छ। हामीले सबैजना भएर रुनु हुँदैन, आफूले आफूलाई सम्हाल्नु पर्छ।
छोरी आउँछिन् आउँछिन् मामा। यस्तो
अनि तपाईँले यसै भोकै तिर्खै सुतेर मात्रै बिहोस भएर यादमै मात्रै त अनि हुन्छ त? अनि कसरी ल्याउन सकिन्छ त?
तपाईँ यसरी बेहोस हुनुभयो भने भोलि छोरी कसले, छोरीको के हाल हुन्छ? हाल निस्किनु निस्किनु,
बाहिर निकाल्नु न मलाई, बाहिर। ल बाहिर निकाल्नु, उठ्नु त उठ्नु त,
बाहिर निकालौँ है, लु त बाहिर निकालौँ।
कसरी के हुन्छ?
लु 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 बाहिर लैजाउँ त।
लु त, लु बाहिर निकाल्नु ल,
बाहिर आउनु, बाहिर
लड्नु चाहिँ
लड्नुहुन्छ आरामले
ल ल दाइलाई हामी अब बाहिर यहाँ समाउनु होला दाइलाई।
आउनु है।
लड्नुहुन्छ मामा, लड्नुहुन्छ आउनु।
हामी दाइलाई निकालिरहेको छौँ यहाँ।
दाइलाई मुढा हेरौँ त एउटा।
बुढाहरू के
मुढा हेरौँ त एउटा।
त्यो उतै लैजाउँ, यहीँ राख्नु, ल्याउ मुढा उता छिटो छिटो
होइन हुन्छ, यहीँ राखौँ, यहीँ अलिक हावा पनि आउँदो रहेछ। ल यहाँ बसाउनु त, पानी पनि ल्याउनु न,
मामाले पानी पानी
पानी पनि ल्याऊ, यहाँ बस्नु।
पानी ल्याउनु त ल।
यसो गरेर हुँदैन, सम्झिनु पर्छ। यसरी जहिले सुकै टेन्सन लिएर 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 मात्रै पनि हुँदैन।
यताबाट आउनु, यताबाट, उताबाट। दाइ बोल्नु त दाइ,
मामा
बोल्नु त, के छ तपाईँको समस्या बोल्नु त,
हजुर,
बोल्नुपर्छ, हात यसो नगर्नु।
भन्नु न के भयो तपाईँलाई, के चाहिए, के छ समस्या भन्नु न।
तपाईँलाई के पीडा भयो, के चाहियो,
यहाँ तपाईँको समस्या के छ लु बताउनु,
लु बताउनु, भन्नु।
मेरो समस्या मेरी श्रीमती बिरामी हेर्न जान्छु भनेर हिँडेकी छोरी लिएर मलाई बुढी र छोरी चाहियो।
हामी छौँ त यहाँ सबैजना। छोरीको
यसरी आफूले आफूलाई सम्हाल्नु, आफू नरुने, अनि त्यही रोएर मात्रै सुतेर मात्रै हुँदैन, आफूले सम्हाल्नु पर्छ। उहाँ सरहरू आउनु भएको छ यत्रो टाढाबाट,
कहाँ गई, के भयो, कता गई, कता आपतमा परेको छ, के छ?
छोरीको नै मामालाई चिन्ता छ हौ। यस्तो पारा हो भने त मामा तपाईँलाई भोलि कसरी छोरी भेट्नुहुन्छ?
कसरी सम्हाल्नुहुन्छ आफ्नो जिन्दगी भन्नु त?
तपाईँ यस्तो गर्नुभयो भने
अझै धेरै छ, बाँच्नु छ, आफूले छोरो छ, बालखा छोरो छ, छोरो हेर्नुपर्छ। जहाँ भए पनि जस्तो अवस्थामा भए पनि छोरी भेटेर ल्याइन्छ।
यहाँ आउनु, मुढा लिएर आउनु।
माइजू आउनु
त्यस्तो गर्नु हुँदैन त।
मामा ल,
सबै कुरा बताउनु, सबै कुरा भन्नुपर्छ हामीले। छोरी जहीँ भए पनि छोरीले।
श्रीमती चाहिँ कहिलेदेखि हराउनु भएको? तपाईँको माइजू आफ्नै माइजू हो?
मेरो माइजू हो, आफ्नै माइजू हो। अस्ति 25 गतेदेखि हराउनु भएको, अब 25 गते
कहिलेदेखि हराउनु भएको? 25 गतेदेखि।
25 गते बुधबार।
उहाँ अहिले बोल्नै हुन्न, यत्तिकै हो, टोलाएर बस्नुहुन्छ
यत्तिकै हो। टोलाएर बस्नुहुन्छ, खानु पनि हुन्न, जति हो मुख सुको भन्नुहुन्छ, थोरै थोरै पानी पिउनुहुन्छ, त्यति नै हो।
भोलि गएर केही भयो भने त अनि समस्या पो पर्छ त यो त।
त्यति है।
कहाँ हुनुहुन्छ?
खान पिउन केही
तपाईँहरू छिमेकी है?
हजुर हामी छिमेकी, मेरो मामा माइजू हो, मेरो के अरे माइजू हो होइन, मितेरी साइनो पनि पर्छ। माइजू हेर्नु कहाँ हुनुहुन्छ, आउनु, मामाको हालत साह्रै खराब भयो, हेर्नु त भोलि केही भइदियो भने तपाईँलाई पनि एकदम तपाईँ पनि दोषी ठहरिनु सक्नुहुन्छ। हेर्नु यस्तो हालत छ, तपाईँ जहीँ भए पनि ल छोरी कहाँ छ, छोरीलाई एकदम छोरीको पिरले मामा बिहान बेलुकै यस्तो भइरहेको छ, भोलि केही भयो भने भोलि तपाईँलाई पनि त तपाईँ पनि त दोषी ठहरिनुहुन्छ नि। के कारण भन्दा छोरीलाई लगेर लापत्ता भयो, फलानाको यस्तो, उहाँलाई सुगर पनि छ प्रेसर पनि छ भन्नुभएको, अब सुगर प्रेसर भएको मान्छेलाई भोलि तलमाथि केही भयो भने त्यही कारणले गर्दा छिटोभन्दा छिटो तपाईँले सम्पर्क गर्नु। माइजू कहाँ हुनुहुन्छ ल, सबैजना गाउँ समाजले पनि हामीले भन्छौँ छोरी तुरुन्त ल्याइदिनु, तपाईँ यदि आउँदिनँ म मामासँग बस्दिनँ भन्नुहुन्छ भने पनि ठिकै छ, छोरीलाई चाहिँ तपाईँले ल्याइदिनु तुरुन्त।
बहिनी चाहिँ ल्याइदिनु भन्नु है।
हेर्नु है मामाको हालत यस्तो छ, तपाईँको छोरो छ, यो छोरोलाई पनि त हेर्नु पर्यो, भोलि केही भयो भने तलमाथि मामालाई यस्तो अवस्था हेर्नु, बेहोस अहिले पनि बेहोस हुनुभएको थियो, हामी यहाँ नआएको भए अहिले के हुन्थ्यो यहाँ अहिले तत्काल।
दाइ, दाइ
हजुर,
किन एकबार हुनुभएको हो?
के गर्नु, टेन्सन लागेको छ,
प्रेसर पनि छ अरे, सुगर पनि छ अरे, अनि यस्तो मान्छेलाई भोलि केही भयो भने कसले
टेन्सन लाग्छ, बोल्न पनि
प्रेसर सुगर दुइटै छ।
जिम्मेवारी लिने? भोलि त अनि समस्या पो
लाग्दैन, भोक छैन मलाई, निन्द्रा छैन, केही छैन।
टेन्सन झन् बढ्यो भने
मेरो छोरीको र बुढीको याद आउँछ।
यसरी आफूलाई आफूलाई सम्हाल्नुपर्छ है, यसरी रोएर मात्रै हुँदैन नि।
माइजूको पनि माया छ, माइजू पनि अब आउनु हेर्नु, यस्तो माया गर्ने श्रीमान तपाईँले पाउनुहुन्न माइजू, संसारमा खोज्दा पनि पाउनुहुन्न यति धेरै माया गर्ने। मामाले हेर्नु त कति मरिहत्ते तपाईँको वहाँनिर लुगा च्यापेर बसिरहनु भएको थियो, यस्तो माया गर्ने श्रीमान जति जतासुकै तपाईँ जानु पाउनुहुन्न, यति हत्ते यति मरिहत्ते गर्ने माया नै गर्नुहुन्थ्यो कि हामीले पनि अब यहाँनिर थाहा छ नि त हामीलाई त गाउँलेले हो मरिहत्ते श्रीमती हो त
हामीले देख्दाखेरि माया त गर्नु त यत्रो चल्लो काट्दा पनि मेरो बुढी बिरामी छे, मेरो बुढीलाई यति बनाएर दिन्छु भनेर मेरो दोकानमा गएर है सुगुक मेल के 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 ल्याउने पिसेर त्यो एउटा कुखुरा काटेर खुवाउने, बुढी सक्दिनँ काम धेरै गर्छ बाहिरको भनेर यतिको माया गर्ने बुढो त संसारमा त्यही माइजूले दसवटैसँग गए पनि पाउनुहुन्न।
होइन, हामीले हो त कति माया गर्नु अहिले पनि त ल आउनु गएको छ भने आउनु पाइने
यस्तो माया गर्नुहुन्छ, आज बोल्नै
त्यति माया गर्नुहुन्थ्यो।
मायाले पनि धेरै
सक्नुहुन्न
आज बोल्ने अवस्था छैन, किन त भन्दा माइजूको पीडाले हो नि त यो यस्तो अवस्थामा पुग्नु भएको त।
है।
हजुर,
मामा
छोरी अब मामालाई चाहिँ छोरीको पनि झन् चिन्ता भयो
मलाई
सबैभन्दा ठुलो कुरो यति माया गर्ने लोग्ने चाहिँ पाउनुहुन्न थियो। म चाहिँ के भन्छु भने मामाको यादले भने माइजू फर्केर आइदिए धेरै खुसी,
कहीँ कुनै संसारमा जहीँ गए पनि मेरो पीडाले मेरो आँसुले
लाग्छ।
पार तर्दिन पनि,
नतरे पनि जहाँ भए पनि जस्तो अवस्था भए पनि फर्केर आइदिए मामा ठिकमा गइदिए, हामीलाई चाहिएको त्यति नै हो।
जहाँ भए पनि जसरी भए पनि त नानी लिएर आइज, त्यति नै हो मेरो माग। मेरो नागरिकता, मेरो नानी त साथै लिएर आइज।
यस्तो पाराले त अब हामीले पनि जहिले कहिले गाउँलेले पनि हेर्न पाइन्न।
भोलि घर यस्तो छ, यसरी बेहोस भएर सुत्नुहुन्छ होइन,
तँलाई कसैले केही भन्नेवाला केही छैन।
के भयो माइजूलाई पनि अनि पर्छ
तलमाथि भयो भने को परिन्छ
हेर,
आफू के भन्दा फलाना।
अन्त नि।
त्यो पारिपट्टि बिस्ने नि 6 महिना हराएर छोराछोरी सम्झेर आफैले फोन गरेर अनि आएर घर सम्हालेर कसरी बसिरहेछ तँलाई खुदै थाहा छँदैछ। तँलाई मैले हिँड्ने बेलामा पनि तँलाई मैले कति सम्झाएको, साथीहरू पनि गाउँका थिए, उनीहरूका अगाडि मलाई कति मुख छाडेर हिँडिस्, त्यो त मैले माइन्ड गरेको छैन। तैँले जति जे भने पनि मैले तँलाई अहिले फर्केर आइज जहाँ जसरी भए पनि भनेर म अनुरोध गरिरहेको छु तँलाई। हेर, सम्हाल्ने मेरो काम हो, त ठिक सही ढङ्गले घरमा आइज, तँलाई म केही भन्दिनँ।
यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? आज आफ्नो श्रीमती यसरी सम्पर्कविहीन भएपछि न भात न तिर्खा न पानी यसरी केही नखाइकन लोलाइराख्नु भएको रहेछ। उहाँ एकदम बेहोसी अवस्थामा हामीले अछ्यानमा भेट्यौँ र अछ्यानमा भेटेपछि अलिकति उहाँले चाहिँ यहाँ ल्याउने बाहिर निकालेर हावा खुवाउने कोसिस गरिरहेको छौँ र हावा खुवाएर केही कुराहरू गर्ने कोसिस गरिरहेको छौँ र आफ्ना आफन्तहरू यति धेरै आउनुभएको छ। आफ्ना आफन्तहरूले चाहिँ यहाँ आइसकेपछि उहाँको कुराहरू सेयर गरिरहेको छन् तपाईँहरूमा। तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि उहाँ एकदम बेहोसी अवस्थामा हुनुहुन्छ, तपाईँहरू देख्दै हुनुहुन्छ। पानी ल्याउनु त, पानी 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 ल्याउनु त, पानी पानी ल्याउनु त,
मामा मामा
ए मामा,
अलि ल्याउनु त, पानी अलि ल्याउनु त मजाले कपाल।
मामा मामा
मामा उठ्नु त,
मामा, लु उठ्नु त, उठ्नु त मामा मामा,
दाइ अलिकति उ गर्नु न,
पानी के भयो भन्नु त, लु भन्नु।
के भयो दाइ?
पानी पनि खानुहुन्छ ल, म पानी
के भयो? पानी दिनु, पानी खान्छु।
पानी खानु हुने?
हजुर,
र निकै नाजुक अवस्थामा छ, तपाईँ देख्दै हुनुहुन्छ यतिखेर उहाँलाई सम्हाल्नु र उहाँको आफन्त यतिखेर झन्न यहाँ नजिक भएपछि खानु ल दाइ, पानी आयो, पानी दाइ।
पानी पानी पानी
ल पानी खानु, पानी पानी पानी।
लु मामा, यस्तो पाराले हुँदैन,
यस्तो पाराले हुँदैन है, आफूलाई सम्हाल्नु है मामा, आफूलाई सम्हाल्नु पर्छ है।
टेन्सन नलिनु, प्रेसर भएको मान्छे भन्नु नि, फटाफटी भन्नु त।
टेन्सन लिनु हुँदैन है, टेन्सन बन्दा लिनु हुँदैन। भन्नु के भएको, कस्तो भएको, किन यस्तो भएको?
दाजु यता आउनु न, आउनु मामा
मबाट केही भएको होइन, मैले कति राम्रो बिरामी हेरेर आइज है बाबु भनेर अनिखेर मैले पठाएको।
यता आउनु, तपाईँ पनि गाउँको मान्छे, अब
खेत रोप्ने क्रम छ, वरतिर परतिर सबैले रोपे,
बस्नु दाइ। तपाईँ छिमेकी हो तपाईँ?
झन् नजिकैको छिमेकी त उहाँ हुनुहुन्छ है घर।
सबैले रोपे, ट्र्याक्टर मोड्ने ठाउँ पनि छैन, भोलिदेखि बिउ खाल्नुपर्छ, आइज है भनेर मैले बिदा गरेको।
ल ल ल ल, दुख्दैन, आफूले सम्हाल्नु पर्छ।
ए जेठा, त्यो आफूले आफूलाई कमजोर कहिले पनि महसुस नगर्नु क्या।
आफूले आफूलाई सम्हाल्नु पर्छ है।
आफूले आफूलाई कहिले पनि त्यो कमजोरी महसुस नगर क्या। गयो त गयो, आउँछ भोलि आउँछ। मिडिया यत्रो मिडिया लागिरहेछ त, मिडियाको हातबाट कहीँ उम्किँदैन त। एउटा दुःख लाग्दो उहाँको चाहिँ के हो भने काखको छोरी 8 वर्षको नानी यहाँ पढ्दै गरेको, यो स्कुलमा पढ्दै गरेको बच्चा, अनि स्वयं उहाँको नागरिकता पनि लिएर जानुभएछ, नागरिकता लिएर जानुभयो उहाँको।
सानो 8 वर्षको। ए नागरिकता पनि लिएर जानुभएको छ,
त्यसमा ठुलो समस्या भयो। अनि मैले पनि धेरैचोटि यताउति पहल गरेँ, यताउति गरेँ, सम्पर्कमा आउनु भएन।
सम्पर्कमा आउनु भएन।
मैले यहाँदेखि उहाँलाई तल राजगढसम्म पठाएँ, चौकीमा पठाएँ, उसको ससुराली पठाएँ। मैले त ऊ आइडिया दिने मात्रै हो, अब आर्थिकको लागि त पछाडि भेटिहाल्यो। मिडियासँग पनि ऊ भयो भने पछि आर्थिक सङ्कलनको लागि पनि म सहयोग गर्छु भनिरहेको छु।
ए श्रीमती
सामुदायिक वन छ, अब हाम्रो यो क्रसर छ, वडा छ, नगर छ, म त्यसमा गइदिन्छु कुदिन्छु भनिरहेको छु।
आर्थिकको लागि सहयोग गर्नुको लागि त्यो गर्दै हुनुहुन्छ आज उहाँ।
आर्थिकको लागि हजुर आत्तिनु हुँदैन भनेको छु। हिम्मत गर्नुपर्छ, छोरा मान्छे हो, आत्तिनु हुँदैन। तिम्रो श्रीमती कहीँ गएको छैन जस्तो लाग्छ मलाई, तिमीलाई दङ्ग्याउनु गयो हो कि अब त्यस्तै हो भने अब कहीँ त्यस्तै खालको हामी दुईजना सधैँ गफ पनि गरिरहन्छौँ।
ए
कसैले फसाएको छ त्यो बच्चालाई चाहिँ किन लगेर गएको, त्यो बच्चाले छोडिदियो भन्थ्यो, बच्चा लिएर तनाव, उसको ठुलो तनाव।
बच्चा लिएर गएर अलिक तनाव भयो है।
अनि नागरिकता, अब नागरिकता लगेपछि त नागरिकता बनाउनलाई अब झन्झटै हुन्छ यहाँ।
हो हो हो,
अनि त्यही भएर उहाँलाई ठुलो अफसोसमा त्यही हो, उसको ठुलो चिन्ता नै त्यही हो, चिन्ता।
त्यही छ है। दाइ तपाईँको
हजुर,
अलिक स्पष्टसँग बोल न जेठा,
श्रीमती भेटिन्छ, पछि पनि आउनुहुन्छ, यति धेरै टेन्सन नलिनु।
भेटिन्छ अरे।
आउँछ नै होला जस्तो लाग्छ मलाई।
बिहान बेलुका
आओस् पनि, आओस्, घरमा आएर बालबच्चा सम्हालोस्, बसोस्, म यही नै भन्छु, त्यही भन्छु।
त्यही भन्नुहुन्छ है। तपाईँ भान्जी हुनुहुन्छ होइन?
हजुर।
तपाईँ भान्जी आज मामा यसरी गहभरि आँसु लिएर बसिराख्नु भएको छ, न त बिहानको खाना, न त बेलुकाको खाना, न त पानी।
यो अवस्थामा, यस्तो अवस्थामा बिजोग भएर बसिराख्नु भएको छ। माइजू एकाएक सम्पर्क र विहीन रहनु भएको छ, साथै सानो 8 वर्षको बच्चा पनि भन्दै हुनुहुन्छ होइन?
हजुर, 8 वर्षको बच्चा लिएर जाइदिनु भयो होइन।
हजुर,
त्यसैमा मामालाई धेरै पीडा भएको छ। म चाहिँ माइजूलाई हर पार जति बेला पनि म भन्न के चाहन्छु भने माइजू जहाँ जस्तो अवस्थामा भए पनि नानी र तपाईँ थपक्कन घुरेर आइदिनुहोस् र मामालाई सम्हालिदिनुहोस्, त्यति नै भन्न चाहन्छु म चाहिँ माइजूलाई होइन।
के भन्नुहुन्छ है?
जस्तो अवस्थामा भए नि जे भए पनि मलाई भन्नुभएको थियो बा सत्य भन्नुभएको थियो बा असत्य भन्नुभएको थियो।
सम्पर्कमा आइदियो हुन्छ।
अब म भान्जी म 2-2.5 महिना चाहिँ तपाईँको मामालाई चेताउँछु भन्नुहुन्थ्यो। अब अहिले मामालाई चेताउनु भएको हो भने पनि अब मामाको अवस्था यस्तो भयो, हरबार बिहोस हुनुहुन्छ, खाएको छैन, अहिलेसम्म एक गाँस माम खाएको छैन, पानी खानुहुन्छ, रुनुहुन्छ, बिहोस हुनुहुन्छ, तपाईँको कपडा चेपेर बस्नुहुन्छ होइन। के अरे त्यसले गर्दाखेरि माइजू जस्तो अवस्थामा जहाँ भए पनि मामालाई चेताउनु नै भएको रहेछ भने पनि तपाईँ घुरेर आइदिनुहोस् माइजू भन्न चाहन्छु। हामीले पनि धेरै माया गरेको थियो माइजूलाई। मामाको आर्थिक अवस्था कमजोरी, कमी कमजोरी भए पनि नन्दा आमाजू भाना भान्जी भएर होइन, खानामा केमा कमी छ, लाउनमा केमा कमी छ भनेर नन्दा आमाजूले पनि घर व्यवहार सबै थोक हेरिदिनु भएको थियो। आर्थिक पनि छैन भने पनि लु यसरी लैजा खा, पैसा किन्ने छैन भने लैजा, यति पैसा लैजा है लगेर किनेर खुवा नानीहरूलाई भनेर आमाजूहरूले पनि त्यही भन्नुहुन्थ्यो, दिदीहरूले पनि।
यति धेरै परिवार पनि सपोर्ट हुन्थ्यो,
त्यति धेरै परिवार पनि हामीले समेटेका थियौँ होइन।
सपोर्ट हुन्थ्यो।
त्यति गर्दा गर्दै पनि हाम्रो माइजूलाई गुण लागेन, के भएर हो कसरी हो, मलाई भने अनुसारले हो भने चाहिँ अब मामालाई चेताउँछु भन्नुभएको थियो। मामाको अवस्था यस्तो पुग्यो, प्लिज माइजू चेताउनु भएको भए पनि अब घुरेर आइदिनु होला, तपाईँमा केही पनि त्यस्तो नराम्रो हामी केही पनि सोच्दैनौँ भन्न चाहन्छु म।
दर्शकबिन, आज हामी जो झापा जिल्लाको अर्जुनधारामा आएको छौँ र उहाँको श्रीमती चाहिँ सम्पर्कविहीन भएपछि उहाँको यस्तो अवस्थामा हुनुहुन्छ। उहाँलाई केही रेस्ट दिएर हामी थप भिडियोहरू पनि थप जानकारी तपाईँलाई दिनेछौँ र यतिखेर पनि उहाँ बोल्नु सक्नुभएको छैन। हामीले भर्खरै पानी पनि हामीले खुवाएको छौँ र उहाँले अलिकति फ्रेस हुनलाई पनि हामी बाहिर निकालेर राखेको छ र उहाँ पक्कै पनि उहाँ अलिकति होसमा आएपछि अलिक फ्रेस भइसकेपछि हामी थप भिडियो बनाउँदै जानेछौँ र थप कुराहरू हामी सोध्दै जानेछौँ। उहाँको श्रीमती किन हराउनु भयो, के कारणले हराउनु भयो, कतै घरमा झगडा भयो कि कतै बा आर्थिक कमजोरीले गर्दाखेरि नै श्रीमतीले छोडेर गएको हो कि, यो सबै कुराहरू भने उहाँको दाइसँग एकछिनमा हामी कुरा गर्नेछौँ। हामीसँगै रहनुहोला।